काठमाडौँको चक्रपथ अन्तर्गत दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरासम्म विस्तार कार्य लामो समयदेखि ढिलाइ हुँदा सर्वसाधारणले धुलो हिलो र अस्तव्यस्त सडकको सास्ती खेप्दै आएका छन्। 2075 सालमै नेपाल र चीनबीच 8.2 किलोमिटर लामो कलङ्की महाराजगञ्ज खण्ड विस्तारका लागि सम्झौता भएको थियो। त्यस क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा पनि चक्रपथ सुधार परियोजनाको दोस्रो चरण कार्यान्वयन गर्ने सहमति दोहोरिएको थियो। तर सर्भिस लेन निर्माण आंशिक रूपमा अघि बढे पनि मुख्य सडक विस्तारले अपेक्षित गति लिन सकेको छैन।
यो घर चाहिँ कहिले भत्काउने हो?
को घर? को घर?
यहाँ त पुलिस चौकीसम्म मात्रै हो नि, त्यहाँबाट उता त छैन त यता।
के गर्नु भएको छ मैले खास?
हाल भने परियोजनाले केही गति लिने सङ्केत देखिएको छ। चीनको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुने यस सडक खण्डका लागि अबको एक महिनाभित्र नेपाल र चीनबीच कार्यान्वयन सम्झौता हुने तयारी गरिएको छ। चिनिया पक्षले छिट्टै सम्झौताको मस्यौदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभागलाई बुझाउनेछ। त्यसपछि अध्ययन गरी सम्झौतामा हस्ताक्षर गरिनेछ र प्रक्रिया अघि बढाइनेछ। कार्य सम्झौता भएपछि चीनले विस्तृत परियोजना प्रतिवेदन, डिपिआर तथा बोलपत्र सम्बन्धी कागजात उपलब्ध गराउनेछ। सडक विभागबाट स्वीकृति पाएपछि मात्र निर्माण कार्य औपचारिक रूपमा सुरु हुनेछ। यसअघि मन्त्री परिषदले गत फागुन 12 गते परियोजनामा संलग्न चिनिया कम्पनीलाई करछुट दिने निर्णय गरिसकेको छ। निर्माणका लागि आवश्यक सामग्रीको आयात तथा आन्तरिक खरिदमा समेत करछुट दिइनेछ। चीनको अनुदानमा निर्माण हुने भएकाले ठेकेदार छनौटदेखि निर्माण व्यवस्थापनसम्मको जिम्मा पनि चिनिया पक्षकै हुनेछ। यता वर्षौंदेखि सडक खनेर छोडिँदा स्थानीयवासी आक्रोशित छन्। धुलो, जाम र जोखिमपूर्ण सडक अवस्थाले दैनिक जीवन कष्टकर बनेको उनीहरूको गुनासो छ।
साथी त अब यहाँ धेरै जाम हुन्छ हजुर। यो जाम चाहिँ अलिकता छ नि, यो चाहिँ अब बाटो अलिकता फराकिलो भएदेखि चाहिँ यो जाम चाहिँ अलिकति ऊ हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ हो। म पनि चालकै हो, चालक भएको नाताले नि हामीले चाहिँ धेरै नै दुःख के अरे पाएको छौँ क्या हजुर।
अनि धुवा धुलोको के छ समस्या त?
धुलो अब यो चाहिँ अब बाटो अब सबै राम्रो पिच भइदियो भने त धुलो धुवा त हुँदैन नि। हेर्नु अब बाटोको पिचको त यस्तो छ हेर्नु, अब जस राम्रोसँग पिच भइदिएदेखि राम्रोसँग अब यो ठुलो बाटो यो ठुलो चौडाइ भएदेखि जो जाम चाहिँ हुने थिएन, एकदम राम्रो हुन्थ्यो कि।
होइन, हिँडडुल गर्दा एकदम समस्या छ, किन यो काठमाडौँको एउटा बिजी रोड हो, बढीभन्दा बढी चाहिँ यातायातको साधनहरू छन्। अनि हामीले अनफुट हिँड्दाखेरि साह्रै गाह्रो भइरहेको छ, हिलो छेप्ने ओर्ने अनि धुलोहरू जस्तो यो गर्मीको समय पानी नपर्दा पनि धुलो मैलो बेसी रहेको छ, मान्छेहरू बिमारी भइरहेको स्थिति छ भने पानी परे जस्तो हिलो मैलो बेसी छ। सकेसम्म चाहिँ नेपाल सरकारले अथवा सम्बन्धित एउटा संकायले एउटा जनताहरूको समस्या बुझेर छिटोभन्दा छिटो गर्दादेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
परियोजना अनुसार अब कलङ्की वसुन्धरा खण्डलाई 8.2 किलोमिटरमा सीमित गरिएको छ। प्रारम्भिक योजना अनुसार 11.6 किलोमिटरको कलङ्की धोबीखोला खण्ड विस्तार गर्ने लक्ष्य भए पनि साइट क्लियरेन्स अभावका कारण दूरी घटाएको हो। विशेष गरी नारायण गोपाल चौकदेखि धोबीखोलासम्म अवरोध कायमै छ। डिजाइन अनुसार सडक 62 मिटर चौडा हुनेछ। बीचमा 3 मिटरको मिडियन रहनेछ भने दुवैतर्फ 4-4 लेनको मुख्य सडक निर्माण गरिनेछ। यो संरचना चिनिया सहरी सडक मापदण्ड अनुसार तयार गरिने बताइएको छ। निर्माण कार्य सुरु हुन अझै 6 महिनादेखि 1 वर्षसम्म लाग्न सक्ने अनुमान गरिएको छ भने परियोजना सम्पन्न हुन करिब 4 वर्ष लाग्ने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।